तौसियालाई बोलाउने, पैसा झार्ने, पालो पालो दिनकै पर्खपट्टिले बनाउने गरेकै छ। आइडिया त दिएकै छ, गरेको छ।
ठिक हो नि,
हो त, यस्तो ठुलो म्याच हो, यो त फाइनलै हो, फाइनल जस्तै हो, फाइनल जस्तै हो। होइन, यो लिगको सेकेन्ड लास्ट।
3.5।
नम्बरहरू गर्ने, नम्बर गर्न के नम्बर मात्रै भन त, म यहाँ कार्ड हेर्नुपर्छ। कसको अगाडि नम्बर छैन यिनीहरूको, नम्बर 2 नै हो।
सेकेन्ड सरोज
ओ कुकुर आया
हेलो, पहिलो अङ्क यतिखेर एनवाइसीलाई अङ्क 1-0।
सञ्जु केसी, सञ्जु विक्रम जीवन कृष्ण
यतिखेर फेरि पनि अङ्क एनवाइसीलाई अङ्क 2-0।
2-0 है साथी। सूर्य पाण्डेलाई welcome छ है सञ्जुलाई पोखरामा। सुरेन्द्र केसी
अहिले भने पहिलो अङ्क एपिएफ पोखरालाई अङ्क 1-2।
पछाडिबाट अब हुतुतुतै आयो। मेरो थर्मस यहाँ राखेको
यतिखेर अङ्क एनवाइसीलाई अङ्क 3-1।
3-1 है साथी। ल सबैजनाले लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, गिफ्ट पनि गरिदिनु होला है। सञ्जु विक्रम शाह उत्कृष्ट डिफेन्स राजन दलाईबाट मौका
ब्याकफुटको चाहिँ पावर हान्छ कि सन्जुले, ब्याकफुटको चाहिँ पावर हान्छ।
उत्कृष्ट ब्लकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 2-3।
लक्ष्मण भाइ ल welcome छ है, स्वागत छ। नमस्कार कसम
जम्मा दुईजना यार, भलिबल लाइफमा जम्मा दुईजना हुन्छ र त्यो चर्चित, टिकटकमा हाम्रो 175जना पुगे है।
टिकटकमा हो के? टिकटक एप पनि छैन नि, टिकटक छैन नि त दाइ, टिकटक एप पनि छैन। तपाईँको फलोवर्सै धेरै छ होला यार।
छैन, फलोवर्स त टेन के पनि छैन, बसिरहेको।
अहिले भने अङ्क एनवाइसीलाई अङ्क 4-2।
4-2 है। जम्मा एकजना कृष्ण यस्तो यार, दुईजना एकजना भाइ सबैजनाले टिकटक मगाइदिनु पऱ्यो साथी।
उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 3-4।
मिलाइ पो गाडिदिए त सरोज बर्देवाले,
सेतो
जमिनै पो खनिदियो त।
सागर आले हो, सागर आले।
अरे फेरि
यतिखेर भने अङ्क एपिएफ पोखरालाई अङ्क 4 बराबर।
छजना बिस्तारै आउँदैछन् है, सबैजना ढोका खुल्ला छ है। मेरो टिकटक नसोधिकन आउँदा हुन्छ है, कोही सोध्न पर्दैन।
जा यार,
अहिले भने बल बाहिरैसँगै फाइदा एनवाइसीलाई अङ्क 5-4।
को नि बागलुङको अन्डर 19 हो।
उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 5 बराबर। पहिलो सेटमा अङ्क 5 बराबर।
अविनाश भुजेललाई पनि welcome छ है। यी मान्छेलाई पनि welcome, Munna सालीलाई पनि welcome छ है। सबैजनालाई
अहिले पनि एपिएफ पोखरालाई अङ्क 6-5।
ट्याप ट्याप गर्नु होला है साथीहरू।
त्यताबाट हिँड्ने के त्यो मान्छे, त्यही भएर उता उता उताबाट ए मतलब छैन, ऊ स्क्रिनमा बस्नु पाए हुन्छ सब।
यस्तरी गर्नुपर्छ एकजना त्यहाँ आइज, एकजना त्यहाँ आइज, यस्तरी देखाउनुपर्छ क्या, यस्तरी देखाउनुपर्छ क्या हो, त्यस्तै त ठिक होला है।
छैन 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 छैन
अहिले पनि एपिएफ पोखरालाई अङ्क 7-5।
छैन
अहिले पनि अङ्क एनवाइसीलाई अङ्क 6-7।
अनात्य हो, हामीजना सबैजना नेपाली है, रिसाउने आपसमा झैझगडा गर्नुहुने, सबैजना मिलेर हेर्नुपर्छ है। कहाँ हो भन्दा यो पोखरा है, पोखरा पोखरा है, पोखरा पृथ्वी चोक भने यति माथि है, पृथ्वी चोकमा भने होइन है।
निकै उत्कृष्ट थियो, तर अहिले पनि अङ्क एपिएफ पोखरालाई 8-6।
है
आफ्नो र कन्ट्रोल हेर्नु न, कन्ट्रोल हेर्नु, कन्ट्रोल बल कन्ट्रोल कन्ट्रोल।
के कस्तो कन्ट्रोल बल हेर्नु कति माथि माथि आएको थियो है।
निकै पावरफुल स्पाइक थियो, तर बल भने बाहिरसँगै फाइदा यतिखेर एपिएफ पोखरालाई अङ्क 9-6। First time by NYC.
Raju दाईको डिफेन्स त वाउ भनेछ, बिल्कुल भाइ। हेर्नुहोस् त, 11जना हुनुहुन्छ ल, 11जना।
यो बल त डह्रो थाप्यो क्या राजु, कस्तो गरिदिने ठिकै छ कि कस्तो गर्ने
टाइमर सकिएर गएको खेल सञ्चालनमा अङ्क 9-6,
ठिक छ। चारको सर्भिस होइन कन्टिन्यू
फेरि पनि बल पाइन्छ।
उन्नाइसको सर्भिस।
म र सबैको देउतिर आउँछु भने
अङ्क 7-9।
हजुर कहिले आइसिनुहुन्छ? 17जना बिस्तारै
निकै उत्कृष्ट प्लेसिङसँगै अहिले भने एपिएफ पोखरालाई अङ्क 10-7।
3 नम्बर अगाडि छ है। ए ल ल हुन्छ, आऊ आऊ
उत्कृष्ट सर्भिससँगै अहिले भने अङ्क फेरि पनि एपिएफ पोखरालाई 11-7।
भाइ। विश्वास अधिकारीको हेर्नुहोस् होला
Thank you. Follow गर्नु होला सबैजनाले, सबैजनाले फलो गर्नुहोस्।
मेला त कहिले हो किन मलाई पनि थाहा छैन है। सबैजनाले ट्याप ट्याप गरिदिनु होला है। फर्स्ट सेट है, पहिलो सेट है,
यतिखेर भने अङ्क एनवाइसी लाई अङ्क 8-11।
8-11 है साथी। हेर्नुहोस् त, मारामारी दुवै टिममा बाघ बाघ छन् है। विजय थापा, ओहो हेर्नुहोस् त, ढुङ्गे पलक भनेको यो हाम्रो घरतिर भएको ढुङ्गे पलक,
लोकल भाषामा
फुटाउनै नसक्ने, विजय थापाले फुटाउन सक्ने ढुङ्गे पलक भनेको यो है साथीहरू है, नआत्तिनु होला।
अङ्क यतिखेर एनवाइसीलाई अङ्क 9-11।
लाई
सबै अगाडिबाट हिँड्छ।
मान्छे सुरेन्द्र केसी निकै पावरफुल साथी हो।
अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 12-9।
एउटा राख बलसँग मार्ने
ओ माइला, ओ माइला, त्यहाँबाट मान्छे आउन नदिएन, उतैबाट उताबाट जा भन।
यो पनि कुरा एउटै हो। ल मौका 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 मौका, ओहो ओहो एडी। ल सबैजना विजय थापा विशेष राजेन्द्र नारायण उप्रेती सन्जु
अहिले पनि अङ्क एनवाइसी गलकोटलाई अङ्क 10-12, 2 नम्बर अगाडि छ।
10 12
फर्स्ट सेट हो यो।
है साथीहरूलाई सबैजनालाई बोला, सबैले मैले अघि नै भनेको सबै ढोका खुला छ, बल्ल 36 जना।
निकै उत्कृष्ट ब्लक यहाँनिर अङ्क 11-12।
ल सबैजनालाई नसोधिकन आउँदा हुन्छ है, सबैजनालाई ढोका खुल्ला छ। टिकटकमा जिप्सी भन्ने पनि हाल्न मिल्छ है, फ्री हो
उत्कृष्ट स्पाइक थियो। अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 13-11, 13-11।
है। सबैजनालाई welcome छ। कस्तो देखिएछ लाइभ ट्याप ट्याप सेयर पनि गरिदिनु होला। निकै घमासान भइरहेछ है हेलो
अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 12-13।
भाइ, thank you so much. ल यो जिप्सी भन्ने पनि हुन्छ अरे टिकटकमा, त्यो पनि हानिदिउँ त कसै कसैले एटिएफ बाक्सा आ
उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 14-12।
हेलो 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 है, सबैजनालाई welcome छ है। एक आपसमा झैझगडा नगरी हेर्नु होला है, ल फलो गरिदिनु होला सबैजनाले
अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 13-14।
है। ल है ठिक छ। हिमालको टिम खेल्दैछ, सरोज पनि छ हजुर, सरोज हेर्नुहोस् त, विजय थापा, सरोज, सुरेन्द्र केसी, ट्रक, भूपेन्द्र गैरी सबै है।
अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 15-13।
ल सबैजनालाई welcome छ है। गीता मगर, सुरेन्द्र पुन, ल है सबैजना welcome छ। ल
उत्कृष्ट प्लेसिङसँगै अहिले एनएससिएनलाई अङ्क 14-15।
14 15 30 जना है। ल सबैजनाले साथीहरूले बोलाउनु छ।
म्याडमहरू पनि हिँड्दाखेरि उताबाट हिँड्नुहोस् है।
माला लायो भने उताबाट नहिँड्नु भाइ,
म्याडमहरू
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 16-14।
यिनीहरूले लान्छ जस्तो लाग्यो।
पहिलो सेट हो है। मलाई पनि यो टिम निकै राम्रो लाग्यो, मलाई पनि।
यो टिम स्ट्रङ लाग्यो मलाई त। अर्को टिम अब याम छेत्री हुन्न आज भोलि।
ए हो र, त्यसो भए त भयो। त्यो हिमाल छ नि त साँच्ची।
हिमाल त अब उच्या त खेलिसक्यो, रेस्टमा छ।
ए हो र,
यतिखेर भने अङ्क एनआइसी गलकोटलाई अङ्क 15-16।
एमसी टिम नभएपछि त अलिकति गाह्रो छ। खेल्छ खेल्छ खेल्न त खेल्छ। यो र उषा राम्रो लाग्यो मलाई चाहिँ। सन्जु उत्कृष्ट प्लेसिङ बल बाहिर सञ्जय फाइदा यतिखेर
यतिखेर भने अङ्क एपिएफ पोखरालाई अङ्क 17-15।
17। ल है साथीहरू है, ल है कान्छा पनि आयो, कान्छा हाम्रो
फलो गर्नु होला ल
24 गाडी नम्बर 18-20 को साउन्ड आउनु भएको है।
अहिले भने फेरि पनि अङ्क एपिएफ पोखरालाई अङ्क 18-15।
ल लाइक गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है।
छोडो हुन्न कि सेमी फाइनल गएपछि
यस्तो मान्छे आज केही पनि होइन, भोलि पर्सि हुन्छ फाइनल यसको।
यिनीहरू त गइसक्यो, त विजेता भयो भने त लुज टिमसँग पर्ने हो नि त।
सन्जु
यता त फेरि
मौका सुपेन्द्र, ओहो धकला धकल, ओहो खुट्टा गयो सुरेन्द्र केसीको धकला धकल थियो।
बोराफाट टाइट छ नि त गेम।
हिमालको टिम खेलिसक्यो, भोलि पनि छ है खेल साथीहरू है। टिकटकमा गिफ्ट सिफ्ट पनि हालिदिनु होला। अहिले कस्तो देखिएछ लाइभ, युट्युबमा लाइभ चाहिँ हाम्रो के छ अरे पब्लिक 4K भन्ने।
अहिले भने फेरि पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 17-18।
यत्रोजनाले टटटट खै 10K पनि thank you, बेइज्जतै भयो यार, लाइभ दिएको पनि बेइज्जतै हो।
ल है ल है
ट्याप त केही छैन बा,
मौका, ओहो सुरेन्द्र।
10K पनि छैन।
उत्कृष्ट स्पाइकसँगै अहिले भने अङ्क
यसो हेर्दै मजा लिँदै चुप्पो चिसो पार्न
एपिएफ पोखरालाई अङ्क 19-17।
चस्मा लाउनु मैले भनेकै छैन।
सबैजनाले लाइक चिसो चिसो लाइक पनि गरिदिनु होला है। जितेको छ है, जितेको छ पोखरा। पोखरा नदीपुरमा है हजुर हजुर।
निकै उत्कृष्ट ब्लकसँगै अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 20-17।
सन्जु चलेन भने अरू कामै छैन।
भिङे बोला भन्नुपर्छ क्या है, सबै हाँस्छ होला।
नो स्टेप पठाइदिनु भएको छ, thank you so much.
मौका विजय उत्कृष्ट, सन्जु उत्कृष्ट, ओहो हो हो मौका, ओ विजय रिसिभ
यार त माला माला हान त यार
मौका, ओहो ल हेर त बल त झर्दै झरेन फेरि मौका सुरेन्द्र।
झर्छ झर्दैन त के हो माटो माथि माथि
निकै लामो र्यालीपछि अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 21-17। Second time out by NYC Galkot अङ्क 21-17।
सन्जुको team यता close गर्दै आएको team.
ल है सबैजनाले काम लाइक गरिदिनु होला। हिमाल सुनारी दाजु खोइ भने हिमाल सुनारीको अर्को टिमबाट हुनुहुन्छ। हिमाल सुनारी, रवि केसी, यम छेत्री अर्को टिमबाट है साथीहरू। ओ सबैजनालाई सबै म अघि नै भनिसकेको छु, ढोका खुल्ला छ, नसोधिकन आउनु होला है भाइ। अहिले भने अङ्क 21-17। सुरेन्द्र केसी सर्वे, सन्जो उत्कृष्ट फ्लेसिङ।
अहिले भने निकै लामो समयपछि नम्बर थप्न सफल एनवाइसी गलकोट अङ्क 18-21।
कुन ठाउँ हो भन्नुभएको छ? यो चाहिँ पोखरा पृथ्वी चोक त होइन, त्योभन्दा अलिकति माथि छन्त्यालको, ए छन्त्यालको यो छन्त्याल समाजको उसमा है।
10K त पुर्याउँ, सेयर कति दिन्छ सन्जुको सर्भिस। सन्जु
विजय खड्का
उत्कृष्ट स्पाइकसँगै अहिले भने एपिएफ पोखरालाई अङ्क 22-18।
कति कति सेट, यो पहिलो सेट है।
पहिलो सेट हो,
82 जनाले हेर्नु भएको छ। ल है ल है साथीहरू सबैजना आउनु होला है।
सेयर गरौँ, सबैजनाले सेयर गरौँ, 6जनाले सेयर गर्नुभएको रहेछ।
एका भेटजना सबैले फलो गर्नु होला, ट्याप गर्नु होला है। अहिले गफगाफ पनि गरौँला।
यतिखेर जाली बादकसँगै यतिखेर अङ्क 19-22।
हो र टिकेन, खै नेट नचलेर हो।
लाइभ चल्दैछ। सबैजना welcome छ, welcome छ। ल सबैले सेयर गरिदिनु होला साथीहरू, सेयर फलो। ओहो मौका, ओहो मौका, हेर त सरोज।
निकै उत्कृष्ट स्पाइकसँगै अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 22-19।
ल है साथीहरू सबैजनाले सेयर गरिदिनु होला। ल सबैजनाले सब सेयर कपी गरेर सेयर गरिदिनु साथीहरू। ट्याप ट्याप त भइरहेको छ। ओहो हो,
निकै पावरफुल स्पाइकसँगै अहिले भने अङ्क एनवाइसी गलकोटलाई अङ्क 20-23।
च्यात्तै पो पारिदिए त।
निकै उत्कृष्ट स्ट्राइक थियो है।
उत्कृष्ट स्पाइकसँगै अहिले भने अन्तिम अङ्क एपिएफ पोखरा अङ्क 24-20।
प्लिज सेयर हजुर आउँदै हो ल। Thank you साली, ल सेयर गरिदिनु भएकोमा के के गर्नुपर्छ त्यहाँ जे जे गर्न मिल्छ सबै गरिदियो है।
ट्याप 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 बाटो
साली भेना मिल्नुपर्छ है।
सालीले जे जे गर्न मिल्छ गर्नु।
यतिखेर बल बाहिरसँगै फाइदा एनआइसी गलकोटलाई अङ्क 21-22।
Thank you so much ल, धेरै धेरै धन्यवाद। 110, 108 कोही ल है ल है ल है ल है, चढ्न लगभग 1K पुर्याउनु पर्छ है। सुरेन्द्र केसी मौका, ओहो मौका, सन्जु उत्कृष्ट, ओहो चुनिने स्टार यहाँनिर मौका, राजन बर्लामी
टचसँगै पहिलो सेट 21को विरुद्धमा 25 अङ्क ल्याएर एपिएफ पोखराले जितेको छ।
साली भेना त हो नि, दाजुदारी चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ है।
यसै क्रममा म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति गुरुकुल विद्या।
यो चाहिँ सेकेन्ड सेट सँगै सुभाष कुमार सर्भिसमा
उमेश छैन त नि, उमेश आएको छैन, खै आउने त भने।
सुरेन्द्र केसी सरोज बर्दिवा
यतिखेर भने पहिलो अङ्क एनआइसी गलकोटलाई अङ्क 1-0।
जो एक सेट एपिएफले जित्यो रातोले।
पहिलो सेट एपिएफ पोखराले जित्यो। अहिले पनि आउने सर्भिसमा
त्यो खहलै खहला के चिज हो यस्तो गणाङ्ग गुरुङ।
अहिले भने एपिएफ पोखरालाई अङ्क 1 बराबर।
एक बराबर है साथीहरू। ल 113 है। मेरो पनि 40 ल फलो नगर्नु भएको साथीले फलो गरिदिनु त कस्तो हुन्छ नि, सेयर गरिदिनु होला सबैजनाले। ट्याप ट्याप त अब भन्नै परेन, हजुर गर्नुहुन्छ होइन सबैजनाले।
उत्कृष्ट स्पाइकसँगै अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 2-1।
2-1 रे ल है, तातेको छ है साथीहरूलाई। मेरो चाहिँ 128 भयो, 23जना हुनुभयो। अहिले चाहिँ सन्दीप गुरुङ शाह सर्भिसमा ल कस्तो खाले
उत्कृष्ट स्पाइकसँगै अहिले भने एपिएफ पोखरालाई अङ्क 2 बराबर।
है साथीहरू, सबैजनाले फलो गरिदिनु होला। म फाइनलसम्म तपाईँहरूलाई लाइभ गर्नेछु, देखाउनेछु भलिबलको सर्ट धमाका। किसन राजन साई मौका, सरोज बर्दिवा उत्कृष्ट डिफेन्स राजनबाट मौका, सुरेन्द्र केसी जाली बादल
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 3-2।
बिसन शाही ठकुरी सर्भिसमा।
त्यो उता केटालाई भन्नु
ल नयाँ साथीहरू फलो गर्नुहोला।
निकै उत्कृष्ट स्पाइकसँगै एपिएफलाई अङ्क 3 बराबर।
3 बराबर है साथीहरू। ल अङ्क के भइरहेछ ल। सुनिल बाबुजी welcome छ ल, सबैजनालाई welcome. राणाजीलाई पनि welcome. सुँगुरको थुत्रा लिएर आउनु भएको छ त हजुरले, के हो यस्तो? एडी
यतिखेर बल जालीमा फाइदा एपिएफ पोखरालाई अङ्क 4-3।
4-3 पोखरामा है, पोखरा नजिक हुनुहुन्छ आउन सक्नुहुन्छ हेरेर जम्मा 200 150 कति छ टिकट है। सन्तोष महता सर्भिसमा
फेरि हेर्ने त्यो माइलाले
साली त पोखरातिर आएर हुन्छ
अहिले पनि अङ्क
मतलब छैन क्या तिनीहरूलाई, जति भने नि हुँदैन।
अहिले बलले लाग्छ अहिले त पनि
त्यसलाई भन्नु त्यो अर्कोलाई बसमा बस्ने मान्छे
लाग्यो त्यही लगाएर
कसलाई नाकमा कसले हानेको कसले?
उनीले
म
लाग्यो
उत्कृष्ट स्पाइकसँगै अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 5-7।
किसान गुरुङ सर्भिसमा है साथी। सबैजना ट्याप सेयर गरिदिनु होला। सेयर गर्न किन डराउनु भएको होला? सबैजना सेयर गरिदिनुहोस् त तपाईँ साथीहरूलाई। अच्छा होइन, साथीहरू त कति लाइक गरिदिनु भयो, लाइक गर्नु भयो ल। मान्छेलाई लाइक गर्ने, अब टिकटकमा लाइक गर्ने के टेन्सन होइन साथी।
लाइक गर्नु
ओके गुड साथी,
सब घट्नु भएपछि जम्मा 83 जना हुनु खै त ट्याप ट्याप त गरौँ, त्यतिजना भयो भने छुस्सो छुस्सो छौँ न।
चल गरिदियो सर। को राम्रो गर्नु पाउनु जुम हल्का कम यस्तो यत्तिकै लास्टै कम गर्ने मिलेन कि नत्र मलाई थाहा थियो फुल ग्राउन्ड देखाउँछ।
Thank you.
दाइ आरबी नम्बर
यतिखेर नम्बर एपिएफ पोखरालाई अङ्क 7-5।
दोस्रो सेट है साथी। हल्का केसी सेफ्टी डिफेन्स उडी उडी सब
यतिखेर जाली बाधक बनेसँगै फाइदा एनएससी गलकोटलाई अङ्क 6-7।
6-7 ठिक छ है भन्नुहोस् है।
सन्जुको टिम र यता एपिएफको टिम सरोज बर्दियाको
ल कहाँ हो अरू ल के मैले भनेको बुझेन है साथी, के भयो साथी भनिदिनु त।
ललित हाटी गलकोट र पोखरा एपिएफ।
अहिले भने ढुङ्गे बला भयो, यसलाई भन्छ ढुङ्गे बला।
अङ्क 7 इक्वल।
सबैजनाले ट्याप ट्याप गरौँ न यार। आउट बलले फेरि
अहिले भने अङ्क फेरि पनि एनआइसीलाई
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 8-7।
8-7। कुन ठाउँ हो यो? पोखरा पृथ्वी चोक होइन, पृथ्वी चोक भन्दा अलि माथि है। ओहो, मेरै नाम गरेको मान्छे आउनुभयो अरे नवीन थापा मगर। के हो यस्तो? म यहीँ
अहिले भने उत्कृष्ट ब्लक सँगै अङ्क 9-7।
फाइनल होइन, फाइनल त 4C हुन्छ, यो त के होइन स्टार्टिङ।
3 नम्बरले त सलाचटै ब्लक त राम्रो हो कि 3 नम्बर
हेर्नुहोस् त, एसिया खेलाडीहरू। विकास तामाङजी हेलो, ल छिरिङ ठकुरीजी welcome छ है मेरो टिकटकमा। ल यो पोर्चुगलमा त के बाघसाग हुन्छ ल, फालिदिइहालौँ त ल। बाघसाग फुलसुल कस्तो देखिने छ छिरा छिरिङ। हाम्रो पूर्व हाम्रो गुल्मीका होनार सेटर हुनुहुन्छ। यो चाहिँ पोखरा है, पोखरा सन्तालुसमा है साथीहरू। नाच्दा नाच्दै पोर्चुगल पुगेर घर जान आउनु चाहिँ ल है ल छिरिङ के हो यार ठकुरी यार, यस्तो यार यो माया दया माया यस्तो।
नदीपुर हजुर
ओ हो
निकै उत्कृष्ट प्लेसिङसँगै अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 8-9।
ल है साथीहरू, यहाँ साथी मेरो साथीले त कति लाइक गरे सबैजनालाई यो कपलिङ गरेर सेयर गरिदिनु नि साथीहरू, किन हो यस्तो भन्नुहोस्।
निकै उत्कृष्ट ब्लकसँगै अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 9 बराबर।
खत्रै भइरहेछ भन्नु बिल्कुल विकास तामाङ बवाल बवाल, मारामार काटा काटा हानाहान थापाथाप सब भइरहेछ है। सन्जु मौका
फेरि पनि अङ्क एपिएफ पोखरालाई अङ्क 10-9।
विजय थापा, विजय थापा, विजय यो एपिएफको पहिलाको जापान थियो, आएर फेरि खेल्यो।
के भयो यता?
भाइ अस्ट्रेलिया जाँदैछ, अस्ट्रेलियाको भिजा लगाइसक्यो।
सुगम दाई हुनुहुन्छ कि सुगम हुनुहुन्न, इन्जोर भएछ अरे, त्यही भएर नत्र सुगम आउनुहुन्थ्यो होला एक दिनमा।
शुभम उमेश सेन्चुरी उता छ।
उमेश सेन्चुरी भोलि आउँछ होला।
हस् किन बुटोल छ कि खेल्दैछ? आज फाइनल छ, त्यही भएर काले चाहिँ यता लिफ्टर के पनि गर्छ कि यहाँ हुन्न भएर अर्को लिफ्टर।
यसो टिक टिक ट्याप हानिदिनु न साथी, फुलसुल बाक्सा एउटा अस्ति पुरो शशीले पुरो हान्दै थियो यसो मलाई यार दुईवटा मनिका तिनवटा मनिका
लगाइदिएन त केटालाई त है।
सिङ्गल भयो।
उत्कृष्ट स्पाइकसँगै कन्टिन्यू नम्बर एपिएफ पोखरालाई अङ्क 11-9।
ओ
भाइ
यतिखेर फेरि पनि एपिएफलाई अङ्क 12-9।
गेम मिलेन भन्नुभएको छ है दर्शकले। के भयो यस्तो?
निकै उत्कृष्ट स्पाइकसँगै अङ्क यतिखेर एनआइसी गलकोटलाई अङ्क 10-12।
10-12 दोस्रो सेट है साथीहरू, त्यो चाहिँ 10-12 अङ्क। पहिलो सेट एपिएफ पोखरा जितेको छ।
लाइन
अङ्क होल्डिङ भएको थियो है साथीहरू। ल है ल सेयर गरिदिनु होला। राजीव राईजी आउनु भएको छ 53 लास्टमा welcome छ है। म चाहिँ त्यो पोखराबाट है, तपाईँसँग चाहिँ बाघ बाघहरूको भिडन्त भइरहेको छ यहाँ चाहिँ।
उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 13-11।
ल गेम मिलेन भन्नु, अलिकता मिलेन के भयो साथीहरू? कोरियनवाला पनि आउनुभयो साथी, कोरियन मेरो कोरियाबाट पनि हेर्दैछु, कोरियावाला झन्डा सहितको मान्छे आउनु भएको छ है, उहाँलाई पनि स्वागत छ। अङ्क हो त्यो मान्छेलाई बोलाइदिनु न है, त्यो बत्ती बाल्न भन्नु न।
हेलो,
नभन भनिसक्यो।
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 14-12।
14 14-12 है। के भयो साथीहरू? ल लाइक ठोकौँ त, लाइक सबै ट्याप ट्याप हानेको हाने गरौँ है। औलै मान्छे फेरि मोबाइल फुटोस्।
हान्दै नहाने स्पाइक गरेर हान्ने हो कि छ।
अनि
उत्कृष्ट प्लेसिङसँगै एपिएफ पोखरालाई अङ्क 15-12।
हिमाल सुनारीको टिम छ कि हुनुहुन्छ है? हिमाल सुनारीको टिम पनि हुनुहुन्छ है। हिमाल सुनारी चाहिँ अघि नै खेलिसक्नुभयो, तपाईँ ढिलो आउनुभयो नि त, भोलि हेर्न पाउनुहुन्छ है हिमाल सुनारीको। बल बाहिरसँगै
यतिखेर अङ्क एनआइसी गलकोटलाई अङ्क 13-15।
त्यो चिया त हामीलाई पनि आउनु पऱ्यो नि, डल्लै
भाइ
यस्तै तल हान्छ,
नमस्ते हजुर नवीन दाई हजुर, बिल्कुल बिल्कुल है, सन्तोष पोखरेल म नवीन थापा भन्नु हो।
रिचै छैन होइन। दिनुको पालामा कस्तो हान्थ्यो, पाँचो खन्ने गरेर हान्दै दिनु कसम पावर त
विकास दाई पनि मेरो लाइभमा आउनुभयो, दाई नमस्कार ढोकिदिए है। ल कता हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला
रिच छैन कि यसको, तलबाट हान्छ तेर्सो हान्छ।
हिमाल हजुर जित्नु भएको छ है, हिमालको टिम जित्नु भएको छ है। हेम छेत्री हिमाल रवि केसी एउटै टिममा है।
माथि छ
उत्कृष्ट ब्लकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 17-13।
केही लागेन है। आयो त
Substitution jersey number 1 out 8 in.
लक्की छ हौ।
फाइनल भयो,
केही लागेन भन्नु।
फाइनल पर्सि हुने भयो, अब भोलि भ्याइन्न,
भोलि कतिवटा गेम हुने?
एउटा लिग बाँकी छ।
उत्कृष्ट। अब बल यहीँ चाहिँ फाल्छ कि
गलत त्यस्तो हातमाथिबाट हान्यो सरल ठ्याक्कै हो, एकदम ठ्याक्कै हो, त्यो थाहा छ नि, ठ्याक्कै माथि हाल्छ।
बढ्दै बढ्दै रहेछ अझ। यहीँ चाहिँ फाल्छ उत्कृष्ट।
उत्कृष्ट प्लेसिङसँगै अङ्क यतिखेर एपिएफ पोखरालाई अङ्क 18-14।
यो कस्तो के पुरानामा कस्तो लिएर 3 हो कि 5 हो है, 5 5।
मान्छे चाहिँ छ ल।
सबैजना ट्याप ट्याप र सेयर फलो गरिदिनु होला है साथीहरू। सञ्जीव विक्रम शाह, विजय थापा, उत्कृष्ट।
उत्कृष्ट ब्लक खेल तर बल बाहिरसँगै फाइदा एपिएफ पोखरालाई अङ्क 19-14।
टाइम आउट है साथीहरू। ल के भयो एनआइसी गर्छु
हाम्रो फुच्चीहरू भाइ त्यतिको त फाइनल नै हुन्छ क्या। पाँचौँ सेटमा 19मा सकियो क्या है, 22मा पाँचौँ सेट हो त।
22-20। थापा विजय सर्भिसमा। थापा
निकै उत्कृष्ट ब्लकसँगै फेरि पनि अङ्क एपिएफ पोखरालाई अङ्क 20-14।
हामीले पनि त्यही भन्न लाग्थ्यो, ब्ल्याक हो। कति हो?
यहाँ पनि मान्छे
व्हाइट मान्छे भएर ब्ल्याक लगाइदिने त्यो होइन दाइ।
चिनिहालेको लागि हजुर तपाईँलाई दिउँ न यहाँ चारवटा।
मलाई होइन तिनवटा गरेँ, तिनवटा खै अझ एउटा दाइ लिनुहुन्छ दाइ। खै
ऊ त्यहाँ स्टेजमा के नानी हो, त्यहाँ मुनि मेरो थर्मस छ क्या हेर है, सानो थर्मस छ क्या त्यहाँ हेर है।
मलाई हो
सुन्यौ सुन्यौ, ऊ त्यहाँ मेरो थर्मस छ क्या हेर है।
ऊ खाइसक्नु
Thank you thank you, रोज हानेको हाने गर्नुभएको छ।
पूजा आयो गरे
ओहो सेल क्याप्चर गरौँ, यस्तो गेम हेर्न पाउनु भएको छ है। चिसो चिसो त चुरट्ट खाने,
बवाल छ है। एटिएफ कडा छ गेम।
धेरै चिसो चिसो। यसले हातमाथिबाट हान्छ भनेको यसले हातमाथिबाट हान्छ भनेको यो
निकै पावरफुल स्पाइकसँगै अहिले पनि अङ्क एपिएफलाई अङ्क 22-15।
के भयो?
धपिहाल्यो त यार।
ब्लक स्ट्रङ भयो कि स्पाइक भन्दा पनि।
माथिले चाहिँ हाल्नु
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 16-22।
माथि चढाउँछ। त्यसलाई अझै मैले सिकाएको छु कि त्यसको स्टेप अझै मिलाएको छैन कि, त्यसले स्टेप मिल्दैन कि त्यसको।
निकै चलाखीपूर्ण खेलसँगै अङ्क एपिएफ पोखरालाई अङ्क 23-16।
ए भयो एटिएफलाई सनी एनआइसी यो भाइलाई त एकचोटि दिइहाल्यो।
मजा आएन हो त नि। म त्यहाँ अब भोलि देखाउँछु फाइनल।
प्राइस नगद रु 1,50,000 है साथीहरू।
म यता छु क्या, म त्यहाँ गइनँ अहिले, मिलाएर हेर्नु होला है।
बल बाहिरसँगै अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 18-23।
योभन्दा पछि गेम भ्याइन्न आज।
अहिले।
भने अन्तिम अङ्क एपिएफ पोखरालाई यो दोस्रो सेटको अन्तिम अङ्क, अङ्क 24-18।
लो राइट अन्तिम अङ्क हो, जित्यो त आउट हुन्छ नि, सेमी पुग्थ्यो क्या अब।
यतिखेर अङ्क एनआइसी गलकोटलाई अङ्क 19-24।
जित्यो खेल्नै पर्दैन हारे नै भइहाल्यो।
खेल्नै पर्दैन त्यत्तिकै जितेको सेट हो त 9-3को गेम यार।
अन्तिम अङ्क 20। के गरौँ होला साथीहरू,
अब एकछिन म फेसबुकमा जानु पर्छ। ल मैले लाइभ अफ गरिदिन्छु है, अब झ्याउ लाग्यो।
उत्कृष्ट
बलै खसेन कि एउटाले है। अब
सेट पोइन्ट 20को विरुद्धमा 25 अङ्क ल्याएर दोस्रो सेट पनि जितेको छ एपिएफ पोखराले।
है। त्यस्तो सेट है साथीहरू। हेलो माइक माइक भाइ, माइक के माइक, हेलो हेलो
सुन्दैन कि नि, सुन्दैन कि दिल्ली है।
माइक हो। है साथी, कस्तो देखिन्छ लाइभ कमेन्ट गरौँ त। एनटिसीको डाटाबाट, एनसेलको डाटाबाट हो। अहिले चाहिँ दुईवटा बाघहरू एपिएफ पोखरा भर्सेस गलकोट एनआइसी बाघ बिच भइरहेको छ। हेलो, माइकै आएन। ल है उत्कृष्ट, यो तेस्रो सेट है, दुई सेट एपिएफ पोखरा जितिसकेको छ है साथीहरू। के हुन्छ अध्यक्षज्यू भन्नु त सुन्नुहुन्छ होला होइन? हाम्रो क्लबबाट
हेलो, ओके।
चिन्नु
अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 2-5।
है। यो दोस्रो सेट है साथीहरू। लाइभ कस्तो देखिएछ तेस्रो सेट? तेस्रो सेट,
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एनआइसी सरी एपिएफ पोखरालाई अङ्क 6-2।
तेस्रो सेटमा अङ्क 6-2।
लाइभ। सो यसको मेन प्रत्यक्ष प्रसारण चाहिँ पब्लिक 4Kबाट हो है। 2 सेट भइसकेको छ, एपिएफ पोखरा जितेको छ। यो तेस्रो
निकै पावरफुल स्पाइकसँगै अहिले पनि अङ्क एनवाइसी गलकोटलाई अङ्क 6-3, 3-6।
के भइरहेको छ यार ल है साथीहरू। मौका उत्कृष्ट
निकै उत्कृष्ट प्लेसिङसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 7-3।
है साथीहरू। विजय थापा सर रहेछ होइन, कस्तो देखेको छ लाइभ यसो कमेन्ट गर्नु साथीहरू, क्लियर आएको छ छैन।
के 7-3 3 सेटै जाने भयो।
उत्कृष्ट स्पाइकसँगै अहिले पनि एनआइसी गलकोटलाई अङ्क 4-7।
4-7 है।
भोलि 10 बजेबाट।
ल कमेन्ट गर्नु साथीहरू कस्तो देखिन्छ।
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 8-4।
8-4 है, 8-4। यो गेम चाहिँ पोखरा है, पोखरा पृथ्वी चोक चाहिँ होइन, त्योभन्दा अलि माथि। हाम्रो के अरे
उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 5-8।
5-8 है। यो नदीपुर है, छन्त्याल कपको यो भवनमा यो वर्षमा 2-3 वटा यस्तै ठुल्ठुलो गेम हुन्छ साथीहरू। टिकट रहेको छ फेरि नदीपुर। हजुर हजुर है, आउन सक्नुहुन्छ, टिकट छ भोलिबाट। यो त लिक्कै गेम है, हेर्नुहोस् त एपिएफ पोखरा सबै नेपालको चर्चित चर्चित खेलाडी पुरै आउनु भएको छ है।
सुन पाइने
हजुर हजुर, जीवन गुरुङ नदीपुर है।
सुन पाइने
सुनै पाउँदैन अनि म त्यो बल कट्यो भन्ने गरेको मैले
होइन, नछोए पनि बल त त्यत्तिकै झर्छ, नजिकको कोर्टमा झर्छ। सुने
ओभरल्यापै होइन।
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एनआइसीलाई अङ्क 7-9।
विश्वास अधिकारी सर यसमा भोलिको सेमी भोलि हुन्न है, सेमी हुन्छ। फाइनल चाहिँ 14 गते हुन्छ सम्भव होइन भाइ? 14 गते फाइनल पर्सि अरे फाइनल मात्रै केटीको फाइनल र केटीको छ है फाइनल है। यो लाइभ चाहिँ पब्लिक 4K टेलिभिजनमा हेर्न सक्नुहुन्छ, एकदम क्वालिटी एचडी क्वालिटी। ओहो
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 8-10।
2 नम्बर गएको थियो, राम्रो छ लाइभ, राम्रो छ लाइभ। कस्तो आएको छ एकछिन हेर्नुहोस् त फेसबुकमा। तल के छ कि नै तलक्क
निकै उत्कृष्ट प्लेसिङसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 11-8।
फलो गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू, सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने।
उत्कृष्ट स्पाइकसँगै अहिले भने फेरि पनि अङ्क एपिएफ पोखरालाई अङ्क 12-8।
भाइ सबैजनालाई welcome छ, स्वागत छ मेरो टिकटकमा। झैझगडा कुन ठाउँमा हो सर? यो चाहिँ नदीपुर पोखरा है, पोखरा एकदम क्लियर छ लाइभ त भन्नु। Thank you so much है। ल खेलाडी पुरै बाघ हेर्नुहोस् त, एपिएफको खेलाडी को कोलाई चिन्नु भएको छ कमेन्ट गर्नुहोस् त। यता सन्जु विक्रम छ, हिमाल सुनारी कुन फेरि आउँदैछ, हिमाल सुनारी, रवि केसी त्यो छुट्टै छ है फेरि।
अहिले पनि अङ्क एनवाइसी गलकोटलाई अङ्क 9-12।
9-12 2 सेट जितिसकेको छ है पोखराले। कमेन्ट गर्नु खतरा भएको छ है गेम। मौका ओहो ढुङ्गे ब्लक, यसलाई भन्छ ढुङ्गे ब्लक है।
स्पाइकसँगै अङ्क यतिखेर एनआइसी गलकोटलाई अङ्क 10-12।
रविको टिम छुट्टै छ, रवि हिमाल सुनारी पनि छुट्टै, रवि अनि हिमाल सुनारी अनि रेशम सम्त्याल क्यारम झन् खतरा छ है।
उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एपिएफ पोखरालाई अङ्क 13-10।
रेशम सम्त्याल, हिमाल सुनारी, एम छेत्री अनि ओपनमा उस खतरा छ।
शुक्लाबाट जान्छ।
निकै उत्कृष्ट स्पाइकसँगै अहिले पनि अङ्क एनआइसी गलकोटलाई अङ्क 11-13।
बर्देवा मौका बलै झर्दैन कि
बलै झरेन
उठाएर हो र। हजुर हजुर हो है, हो बबाल छ यो गेम हेर्नुहोस् त। यो यस्तो होटलहरूमा बसेको यो हो ढुङ्गे ब्लक भन्छ यसलाई।
एक सेट खेले त रमाइलो
अङ्क 13 इक्वल, पहिलोचोटि नम्बर बराबर 13 बराबर।
ल है ल है, स्टार पनि हालिदिनु भएको छ क्या, धेरै धेरै धन्यवाद। मौका उत्कृष्ट नेचर।
अहिले पनि अङ्क एनवाइसीलाई अङ्क 14-13।
यो हो तेस्रो सेटको खेल है साथीहरू।
यतिखेर फर्स्ट टाइमर बाई एपिएफ पोखरा।
त आपसमा झैझगडा गर्नु भएको चाहिँ म आउँछु, झैझगडा नगर्नु, हामी सबैजना नेपाली है।
15 है 15। दुई सेट रातमा खाइसकेको छ। एपिएफ पोखराको टिम हुनुहुन्छ यता रातोमा।
यतिखेर बल बाहिरसँगै फाइदा एपिएफ पोखरालाई अङ्क 14 इक्वल।
कहाँ हो यो दाइ? यो चाहिँ पोखरा नदीपुर है। विश्वास हेर्नुहोस् त, ओहो उत्कृष्ट डिफेन्स विजयबाट हेर्नुहोस् त, मारामार भन्छ यसलाई है, मारामार। मौका विश्वास सन्जोग, ओहो ठक टच
अङ्क यतिखेर एनआइसी गलकोटलाई अङ्क 15-14।
14 है साथी, हेर्नुहोस् त।
जुम तान्ने कि सानो बनाउने?
बर्देवा सरोज बर्देवा, ओहो आफै कहिले हो फाइनल 14 गते हुन्छ होला सम्भवतः है, 13 या 14 आउन सक्नुहुन्छ है।
म नजिकै छु, यहाँभन्दा मिल्दैन। सानो बनाउनु के अरे टाढा बनाउनु
सबैजना सेयर गर्दा फाइनल 13 या 14, मलाई 13 14 गते हुनसक्छ है ल है। अङ्क 15 बराबर है। सरोज बर्देवा सरोज सर सबैजना सेयर गर्नु होला। सक्दैन बाल्नु ए 20 ओहो विश्वास अधिकारी,
निकै पावरफुल स्पाइकसँगै अहिले पनि एनआइसी अङ्क 16-15।
ओहो कतै जित्ने त होइन अर्को सेट। के हुन्छ यो सेट जित्यो भने है साथीहरू, हल्का जुम गरौँ है।
यति नै हो, जुम तान्नै मिल्दैन। के अरे
ओहो
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 17-15।
पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष आदरणीय माधव रेग्मीजीलाई कृपया मञ्चमा विशेष अतिथिको आसन गर्नको लागि आमन्त्रण गर्दछु।
यति टाट्यो यति टाट्यो,
ओहो मौका
फेरि पनि कन्टिन्यू नम्बर एनआइसी गलकोटलाई 18-15।
मिलाएर हेर्नु है। यहाँभन्दा पछाडि जान मिल्दैन, जस्तो छ।
है साथीहरूलाई के हुन्छ।
ओ यो तेस्रो सेट चाहिँ
आउनु त सकिँदैन दाइ, ताप्लेजुङबाट हो। ल ताप्लेजुङबाट ल हेर्नुहोस् है, ठिक छ। ठिक छ है। हुन्छ, हामी लाइभमा हेर्न सक्छौँ है।
गरिदिउँ, गरिदिउँ।
अहिले भने निकै लामो समयपछि नम्बर 15 सफल एपिएफ पोखरा, अङ्क 16-18।
सेट चाहिँ दुई सेट एपिएफ पोखराले जितेको छ भने त रातो लाउनेले, अनि कुनै पनि सेट जितेको छैन यो एनआइसी गलकोट। सञ्जु विक्रम शाहको टिमले है। ओहो सञ्जु विक्रम,
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 19-16।
यो हो तेस्रो सेट है साथीहरू।
उत्कृष्ट स्पाइकसँगै कन्टिन्यू नम्बर एनआइसी गलकोटलाई अङ्क 20-16।
कुन ठाउँमा यो पोखरा है, पोखरा ललितपुर समुदाय क्लबको भवनमा कस्तो भएको छ त यो गेम हेर्नुहोस् है।
जीवन बहिनी
निकै पावरफुल स्पाइकसँगै अङ्क 17-20। एपिएफ पोखरा 17 रहेको छ भने एनआइसी गलकोट 20 रहेको छ। यो हो तेस्रो सेट।
जितेन्द्र फरिया सर्भिसमा सन्जु, ओहो हो उनले चाहिँ यो हेर्नु
निकै पावरफुल स्पाइकसँगै अहिले पनि अङ्क एनआइसीलाई अङ्क 21-17। यतिखेर बल बाहिरसँगै फाइदा एनआइसी गलकोटलाई अङ्क 22-17।
5 सेट जान लाग्यो, 5 सेट जान।
है साथीहरू है, मारामार तानातान भइसकेको छ है। फाइनल चाहिँ 14 गते रहनेछ है। विजय थापा
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 23-17।
सेट दुई सेट यो रातो एपिएफले जितेको छ। यो तेस्रो सेटमा अङ्क 23-17 भएको छ है। तेस्रो सेट हो, एक कुनै पनि सेट जितेको छैन है।
तेस्रो सेट हो के अरे, अब एक सेट जित्यो भने अर्को सेट पनि आउनु सक्छ।
उत्कृष्ट स्पाइकसँगै अहिले भने अङ्क एपिएफ पोखरालाई अङ्क 18-23।
ल सबैजनालाई welcome छ, नयाँ साथीहरूले फलो गरिदिनु होला।
अन्तिम नम्बर एनआइसी गलकोटलाई यो तेस्रो सेटको अन्तिम अङ्क 24-18।
ओहो साथीहरू बसी नसक्नुहुन्छ कि अब आज चौथो सेटमा त सरोज बर्देवा निकै पास
अहिले भने एपिएफ पोखरालाई अङ्क 19-24।
लाइक सेयर गरौँ त ल सबैजनाले। टिम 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 टिमलाई सेयर गरौँ त, जम्मा 55 जना हुनुहुन्छ, लाइभ देखाएकै नदेखाएकै हुन्छ।
कस्तो देखिएछ साथीहरू यसो हेर्नुहोस् त
सबैजना सेयर गरौँ, ट्याप ट्याप पनि गरौँ त ल एकैछिन।
र साउसँगै यो तेस्रो सेट 19को विरुद्ध 25 अङ्क ल्याएर एनआइसी गलकोटले जितेको छ।
है साथीहरू।
यसलाई त हाल्नै पर्छ, यो थर्ड लाइन हान्ने मान्छे छ।
भात खानु खानु भएन यसो भनिदिनु न।
केटीको फाइनल भोलि भ्याइदिने, अनि आज बाँकी भएको एउटा म्याच भोलि खेलाउने 10 बजी 11 बजे, अनि केटीको फाइनल भ्याइन्न तनाव।
यसै क्रममा पोखरा भलिबल प्रशिक्षण केन्द्रले आयोजना गरेको नवौं पुरुष क्लब स्तरीय तथा महिला भलिबल प्रतियोगिता 2082लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्ने सहयोगीहरूलाई अब हामी यो सम्मानपत्र वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ, जसमा श्री अमृत गुरुङज्यू अध्यक्ष लामा अमृत फाउन्डेसनका सञ्चालक हुनुहुन्छ, अन्नपूर्ण गाउँपालिका 11 घान्द्रुकका हुनुहुन्छ।
ट्याप ट्याप छैन केही छैन मलाई चाहिँ।
कृपया यो सम्मान पत्र ग्रहणको निम्ति म आग्रह गर्न चाहन्छु र प्रदान गरिदिनको लागि यस पोखरा भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष श्री कुशल छन्त्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सम्मान पत्र वितरणकै क्रममा धौलागिरी गाउँपालिका 5 मलगुवा निवासी श्री मोहन छन्त्यालज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको निम्ति म आग्रह गर्न चाहन्छु। छन्त्याल युवा सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। यो सम्मान पत्र ग्रहणको निम्ति म आग्रह गर्न चाहन्छु र प्रदानको लागि पोखरा भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष कुशल छन्त्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसैगरी सम्मान पत्र ग्रहणकै क्रममा राष्ट्रिय भलिबल खेलाडी सुभाष गुरुङ दाबाज्यू शुक्ला गण्डकी नगरपालिका 12 घडेरी तनहुँ हुनुहुन्छ। उहाँलाई पनि उहाँको एकजना प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजसम्म आएर यो सम्मान पत्र ग्रहणको निम्ति म आग्रह गर्न चाहन्छु। र यो चाहिँ एकैछिनमा हामी प्रदान गर्नेछौँ। उहाँको आफ्नै भाइ अहिलेको रेफ्रीको भूमिकामा हुनुहुन्छ, ठिक छ। यसै गरी सम्मान पत्र ग्रहणको निम्ति राम केसीज्यू पोखरा 19 तल्लाकोट निवासी हुनुहुन्छ, कृपया उहाँ पनि स्टेजमा आएर यो सम्मान पत्र ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि सुन्नु भएको छ भने आउनुहोला र यदि उहाँको कुनै प्रतिनिधि एकजना आइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा सन्तोष परियारज्यू हुनुहुन्छ, पोखरा 13 विजयपुर निवासी हुनुहुन्छ। उहाँलाई पनि स्टेजसम्म आएर यो सम्मान पत्र ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष परियारजी यदि हुनुहुन्न भने उहाँको एकजना प्रतिनिधि आइदिनु होला। त्यसै गरी सुमन छन्त्यालज्यू धौलागिरी गाउँपालिका 1 गुर्जखानी निवासी हुनुहुन्छ, उहाँ पनि आइदिनको निम्ति म आग्रह गर्न चाहन्छु।
त्यहाँ दुई सँगै छ कि त्यहाँ दुइटा एउटा गलकोटको छ यो खेलाडी बहिनीहरू छ।
ल है ल है साथीहरू, ल है, चलो हेरौँ। चौथो छ अरे, 2-1 भयो है साथीहरू। सन्जु युट्युबमा आउँछ, युट्युबमा आउनु त यसो हेरौँ युट्युबमा के छ अवस्था। युट्युबमा पनि यसो
यतिखेर अङ्क यो चौथो सेटको अङ्क एपिएफ पोखरा 2-1 रहेको छ एनआइसी गलकोट।
ट्रेनिङ बसिराख्यो भए अलि हुन्थ्यो कि बिचरा, ट्रेनिङ छैन, खेले छैन, हस्पिटल पनि खेले छैन। यहाँ गेम हुने भनेपछि उहाँ गएर खेलिरह, बिचै छैन कि।
4-5 5 बराबर, 5 बराबर, 5 बराबर।
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 7-8। यो चौथो सेटको खेल हो, अङ्क 7-8।
हेलो नमस्ते हजुर, नमस्ते। है घमसान हुँदैछ एपिएफ र पोखरा
यो यस्तो गरेर देखिएछ कि नै कमल कुँवर यस्तो गरेर
नरे ठाँटी गलकोटको बिचको यो खेल।
यो त यो मोबाइलै यो अर्को मोबाइल
एपिएफले जितेको छ, नरे ठाँटीले जितेको छ।
अहिले भने अङ्क
8-9।
एनआइसी गलकोटलाई अङ्क 8-9।
यो भोलि नभ्याइने जस्तो भयो। दुईटा सेमिफाइनल बाँकी छ, एउटा लिग बाँकी छ, महिलाको फाइनल बाँकी छ। हामी सल्लाह गर्दैछौँ सेमिफाइनल खेलौँ कि फाइनल खेलौँ कि फाइनल सेमिफाइनलै बाँकी हुन्छ। पर्सि होला फाइनल, अब एक दिन बढेको जस्तो छ। ल यहाँ सबैजना welcome छ, सबैजनाले ट्याप ट्याप सेयर गर्नुहोला।
निकै उत्कृष्ट स्पाइकसँगै अङ्क 9-10।
अध्यक्ष र संयोजक यहाँ आउनु पऱ्यो कि एकछिन, अब भोलि अध्यक्ष र संयोजक यहाँ आउनु पऱ्यो कि सल्लाह गर्नु परेन? भोलि अब कतिखेर गर्ने के गर्ने अनि हावामा हुन्छ, यहाँ मारिहाल्छ नि दर्शक। छिटो छिटो
निकै उत्कृष्ट ब्लकसँगै स्पाइकसँगै अहिले अङ्क एपिएफ पोखरालाई अङ्क 11-9।
9-11।
4 हो नि, 14 14 14 हो कि 14 हो।
लास्ट बल त यसलाई दिनुपर्छ कि, लास्ट बल यसलाई दिनुपर्छ, यसले जहाँसुकै त्यसले हान्छ कि झक्काउन।
अहिले भने अङ्क 11-12। उत्कृष्ट साथी बल बाहिरसँगै अङ्क यतिखेर 12 बराबर।
12 बराबर। पाँचौँ सेट पो जाने हो कि? माथिदेखि लक्ष्य, माथिदेखि एउटा
उत्कृष्ट प्लेसिङसँगै अहिले पनि कन्टिन्यू नम्बर एनआइसी गलकोटलाई अङ्क 13-12।
कसले सियर ठाउँ हेऱ्यो नि त, सियर यसले अगाडि फाल्नु लाग्दाखेरि लिब्रो आएको देख्यो, अनि फ्याट्ट पछाडि फाल्यो। है माहौल तात्दैछ, माथि जर्सी लिएर उफ्रिँदैछन् तिनजना खेल्नेहरू। छत छतमा मान्छे भई भराउ छ।
मौका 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 मौका
छतदेखि हुटिङ गरेर आएको है।
अहिले भने कन्टिन्यू नम्बर एनवाइसी गलकोटलाई अङ्क 14-12।
मौका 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 ओहो ओहो सन्जु उत्कृष्ट बचाउन सफल राजन व्यापारी ल है ओहो ओहो राजन व्यापारी
ओइ राजन, आहा कति मिठो पास।
ओहो विजय बर्देवा
अहिले भने लामो समयपछि यतिखेर नम्बर थप्न सफल एफिया पोखरा अङ्क 13-14।
13-14 अङ्क
के हुन्छ त साथी? सन्जु ओहो सन्जु
यतिखेर अङ्क एनवाइसी गलकोटलाई अङ्क 15-13।
काट्दैछ।
मौका सुरेन्द्र केसी
कान्छाले यहाँ पठाउँदै भोलि हामी सल्लाह गर्नु पऱ्यो न, के के गेम क्यान्सल गर्ने भन्ने फाइनल भनेर यहाँ मान्छेले मार्छन् फेरि, के कानकाटी पहिले गराउनु पऱ्यो न। कान्छाले यहाँ आउने भने कुरै बुझ्दैन। एउटा लिग बाँकी छ, एउटा महिलाको फाइनल बाँकी छ, लाइट त नभला आँखामा उता त्यता फेरि
गुप्त माई ओहो
मिन्दैन मिन्दैन आँखामा मान्छेले।
सन्जु घुमेर
सन्जुले
अहिले भने यो चौथो सेटमा पहिलोचोटि अङ्क बराबर 15 बराबर।
सन्जुको त्यो सधैँ जस्तो चाहिँ स्कोरिङ भएको छैन,
सन्जु
बल उठेछ कि लडेर हान्न त
अब सुरेन्द्र केसीले मौका सन्जु ओ
यतिखेर अङ्क एनवाइसी गलकोटलाई अङ्क 16-15।
लिग बाँकी छ, लिग छ, महिलाको फाइनल दुईटाको छ,
ल ल ल ल ल ल ल ल ल सुरेन्द्र केसी राजन बर्देवा बचाउ मौका ओहो करण बर्देवा
यतिखेर फेरि फेरि अङ्क एनआइसी गलकोटलाई अङ्क 17-15।
यो गेम यो सेट हेर्नु।
यो गेम हुन लाग्यो, अस्ति 5 बजी छोडेको। दुईतिर सहमति गरेर खेलाउनु
होइन।
सन्जु मौका, सन्जु उत्कृष्ट, सन्जु विक्रम शाह।
अहिले भने अङ्क एनआइसी गलकोटलाई अङ्क 18-16।
सन्जु सर्भिसमा ल ल ल विजय थापा यो यता ढुङ्गे बोला भन्नु पर्ला, भइ नै भ्याइँदैन यार। फर्स्ट सेकेन्ड भाइ, टाइम आउट।
विमल Bimal
Second time out by APF Pokhara.
Bimal त्यो 5 बजे रोकेको हो।
5 बजे
यसलाई भन्नुपर्छ अब यो चाहिँ यिनीहरूले जित्यो भने त ठिकै छ, यिनीहरूले जित्यो भने अब बराबर हुन्छ, हामी भ्याइनु कसलाई भन्छ। 3 नम्बर
Time out सकियो। अहिले खेल सञ्चालनमा अङ्क 19-16।
ल है। ओहो सुरेन्द्र केसी, किलो स्पाइक थियो है सुरेन्द्र केसीको यहाँनिर।
यतिखेर अङ्क एपिएफ पोखरा 17, 19 रहेको छ एनआइसी गलकोट।
फर्किरहेको छ, मौका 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 मौका, सुरेन्द्र केसी, राजन दर्लामी बचाओ। सन्जोग हजुर गायक गायक भइरहेको छैन यार, गेम हुँदैछ यार। ओके ल, फर्स्ट कि सेकेन्ड हो?
यतिखेर first time out by NIC Galkot, अङ्क 19-18।
फर्स्ट होइन दुइटै हो, फर्स्ट हो।
फर्स्ट होइन, यताको यता दुइटै फर्स्ट दोस्रो सकियो त।
कताको सक्यो? यताको फर्स्ट हो, यता 2 देखायो।
अनि फेरि एक हो कि यता?
विमल यताको 1 हो क्या, 1 हो।
सन्जोग, ओहो
हान्छ हो यस्तो 19 20 20 हो, 20-18। लरे थार्की 20, एपिएफ 18।
अङ्क यतिखेर एनआइसी 20, 18 रहेको छ एपिएफ पोखरा।
मौका विजय उत्कृष्ट। ओहो सन्जु विक्रम, के भयो त सन्जु विक्रमलाई?
यतिखेर अङ्क एपिएफ पोखरा 19, 20 रहेको छ एनआइसी गलकोट।
चौथो सेट 2 सेट एपिएफले जितेको छ। राजन दर्लामी विश्वास, ओहो उत्कृष्ट।
अङ्क यतिखेर एनआइसी गलकोट 21, 19 रहेको छ एपिएफ पोखरा।
ल ल ल ल ल ल ल विजय थापा उत्कृष्ट।
यतिखेर उत्कृष्ट ब्लकसँगै अङ्क 22-19।
22-19 है, जित्ने पक्का पनि हो। सरस बजार उत्कृष्ट बचाउ, राजन दर्लामी हेर्नुहोस् त। ओहो फेरि ओहो बहुत उत्कृष्ट राजनको यार।
आउट बलले सन्जु
आउट थियो भयो। विजय थापा मलाई दे मलाई दे भन्दै आफ्नो पछाडि बाहिर हुँदा पनि के भयो यस्तो।
अङ्क यतिखेर 23-20।
Right,
2मा 6, 10मा 1।
Okay okay gone.
कति भयो?
मिलाएर हेर्नुहोस् है, मिलाएर हेर्नु डाटाबाट हो। गन तपाईँलाई यसो इन्टरटेनको लागि मात्रै मेबी
अन्तिम अङ्क एनआइसी गलकोटलाई अङ्क 24-20।
उत्कृष्ट स्पाइकसँग सरोज बर्देवा
21-24 है, 21-24।
निकै उत्कृष्ट स्पाइकसँगै 21को विरुद्धमा 25 अङ्क ल्याएर यो चौथो सेट भने एनआइसी गलकोटले जितेको छ।
त्यसलाई झरौँ झर टच गर्नु त झर्नु पऱ्यो नि, टच गर्नु त आऊ अनि भन न बोलाएर, वहीँबाट भनेर हुन्छ र कस्तो मान्छे रहेछ यार। मै कार्ड झिक्दैछ।
के हुन्छ साथीहरू?
क्याप्टेनलाई बोलाएर सल्लाह गर, अस्ति रोकेको हो, अब देख्दैन भन क्याप्टेन।
यो साथ सपोर्ट।